नमस्कार मित्रहरू, हिजो मात्रै सुदन गुरुङमाथि एउटा प्राणघातक हमला भयो। यस्तो हमला पहाडको निम्ति नयाँ पटक्कै होइन, किनभने पहाडलाई यो सब घटनाहरूको आदत छ। पहाडले यस्तो घटनाहरू हुँदा आँखा कसरी बन्द गर्नुपर्छ, मुख कसरी छोप्नुपर्छ, कान कसरी बन्द गर्नुपर्छ भनेर राम्रोसँगले जान्दछ। जसरी पहाडले मदन तामाङ हत्याकाण्ड हुँदा मुख छोप्यो, आँखा बन्द गर्यो, कान बन्द गर्यो, सीके प्रधानको दिनदहाडे गोली हानेर हत्या हुँदा पहाडले आँखा बन्द गर्यो, कान बन्द गर्यो, मुख बन्द गर्यो। त्यसरी नै के अब सुदन गुरुङमाथि भएको यो जानलेवा हमलाको विरुद्धमा पनि नबोल्ने, नदेखेको जस्तो गर्ने, नसुनेको जस्तो गर्ने पहाडले? पहाड अहिले कायरताको पराकाष्ठामा पुगेको पहाड छ। यस्ता अन्यायपूर्ण घटना अनि यस्ता अनुचित अमानवीय घटनाहरूको विरुद्धमा बोल्ने पहाडसँग अहिले खासै आँट छ जस्तो लाग्दैन। 1980को दशकदेखि यता पहाड गुण्डाहरूसँग डराउने पहाड भएको छ। हाल फिलहाल मात्रै यस्ता छुटफुटको घटनाहरू भयो। यी घटनाहरूलाई लिएर पहाडले सचेत हुनुपर्ने थियो। हुन त यो पहाड विश्वको सबैभन्दा साहसी जाति बस्ने पहाड है, गोर्खा बस्ने पहाड हो। तर यहाँका गोर्खाहरू अब अन्य प्रजातिको गोर्खा, छुट्टै प्रकारको गोर्खा भइसकेको छ। जाली गोर्खा, चण्डाल गोर्खा भइसकेको छ। साहसी गोर्खा यो पहाडमा छ छैन विषय भन्ने विषय चाहिँ अब ठुलो चर्चाको विषय बनेको छ। तर म सुदन गुरुङमाथि भएको यो जानलेवा हमलाको कडा शब्दमा निन्दा गर्न चाहन्छु। अनि प्रशासन अनि बङ्गालको जुन चाहिँ कानुन व्यवस्थालाई म आग्रह गर्न चाहन्छु, यो सुदन गुरुङमाथि भएको हमला चाहिँ मदन तामाङको जस्तो अनि सीके प्रधान लगायत अन्य प्रकाश थिङदेखिको लिएर अन्य हत्याहरू जुन भयो त्यसमाथि जुन चाहिँ खेलाइचीपना भएको छ, त्यसमाथि जुन प्रकारको अनदेखा भएको छ, त्यस्तो नहोस् भन्न चाहन्छु। पहाडको युवाहरूले अनि शिक्षित युवाहरूले जान्नु पर्दछ, जुन व्यक्तिले सत्यको पक्षमा वकालती गर्छ, जुन व्यक्तिले पहाडको भलो चित्ताएर बोल्छ अनि क्रियाकलाप गर्छ, त्यो व्यक्तिको हत्या हुँदा पहाड किन मौन हुन्छ? पहाडले जान्नुपर्ने कुरो हो यो, पहाडले महसुस गर्नुपर्ने कुरो हो। यसरी कुनै दिन यस्ता दुई चार व्यक्तिहरू पनि मरेर गए भने, मेटिएर गए भने यो पहाडको लागि बोलिदिने कोही पनि हुने छैन। अनि यहाँ साँडहरूको, गुण्डाहरूको मात्रै राज हुनेछ। म पहाडलाई सचेत गराउन चाहन्छु, यस्तो घटनाहरूलाई हल्का फुल्कामा नल्याउँ। अनि अर्को पक्षलाई पनि राख्न चाहन्छु। देशको अहिले स्थिति के छ भन्ने कुरो हामीलाई जानकारी छ। देशले एउटा सङ्घर्षमा होमिएको छ। अनि यो चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा यो सुदन गुरुङमाथि हमला गरेर, सुदन गुरुङको हत्या गरेर यहाँ कतै विदेशी शक्तिहरूले अराजकता ल्याउने होइन, यहाँनिर राजनीतिक अस्थिरता ल्याएर त्यसको फाइदा उठाउने, त्यो राजनीतिक अस्थिरतालाई देशको विरुद्धमा प्रयोग गर्ने षड्यन्त्र त होइन, हुनै सक्छ। नत्र भने यस्तो स्थितिमा यो नहुनु पर्ने हो। या त अर्को कुरो के हुन सक्छ भने यहाँको राजनीतिक फेरबदलको निम्ति, यहाँ राजनीतिक होइन रातोरात राजनीतिक फेरबदल गराउनको निम्ति त यो हत्याको प्रयास भएको होइन, हुनै सक्छ। यस कारणले गर्दा पुलिस प्रशासनलाई म आग्रह गर्न चाहन्छु, यसको भित्रसम्म गएर यसको षड्यन्त्रकारी अनि त्यो षड्यन्त्रलाई सडकसम्म ल्याउने, सुदन गुरुङसम्म ल्याइ पुर्याउने त्यो हत्यारालाई चाहिँ अब खोज्नु पर्यो कुनै पनि हालतमा। सुदन गुरुङको निम्ति होइन, बिक्रमआदिको निम्ति होइन, गोर्खाको निम्ति होइन, राष्ट्रको निम्ति। किनभने राष्ट्रलाई यस्तो आइपरेको बेलामा यस्तो संवेदनशील क्षेत्रमा यो प्रकारको घटना, यो प्रकारको दुष्प्रयास गरिन्छ भने त्यो राष्ट्रिय सुरक्षाको निम्ति ठिक होइन। यहाँ राजनीतिक अस्थिरता ल्याउने प्रयास हुँदैछ मेरो नजरमा। अनि त्यो राजनीतिक अस्थिरता ल्याएर या त राजनीतिक फेरबदल गर्ने प्रयास हुँदैछ राजनीतिक स्वार्थ सिद्ध गर्नको निम्ति, या त यहाँ राष्ट्रिय सुरक्षामा आघात पुर्याउनको निम्ति राजनीतिक अस्थिरता ल्याएर त्यसलाई राष्ट्रकै विरुद्धमा प्रयोग गर्ने यहाँ प्रयास हुँदैछ। अनि त्यो सफल हुन हामी दिने छैनौँ, किनभने राष्ट्र सेवा सर्वोच्च सेवा हो हाम्रो निम्ति। हामी चाहन्छौँ पुलिस प्रशासनले यसको गम्भीरतापूर्ण तरिकाले चाहिँ जाँच गर्नुपर्छ, चाँडैभन्दा चाँडै दोषीलाई पक्राउ गरेको हुनुपर्छ राष्ट्रको निम्ति। यहाँ कुनै प्रकारको राजनीतिक अस्थिरता आउन हामी दिने छैनौँ। अनि सुदन गुरुङले न्याय पाएको हुनुपर्छ। अनि त्यो न्याय दिलाउनुमा सबैभन्दा मुख्य भूमिका ती तमाम शिक्षक अथवा ती तमाम शिक्षित युवा वर्गको हुनुपर्छ, जसको निम्ति र जसको उज्जवल भविष्यको निम्ति सुदन गुरुङले आफ्नो आवाज बुलन्द गराउँदै आएको छ। मित्रहरू, यस्ता आवाजहरूलाई दबिन नदिउँ, किनभने यो आवाजहरू कुनै व्यक्तिको होइन, यो समाजको आवाज हो, यो सम्प्रदायको आवाज हो, अनि यो राष्ट्रको आवाज हो। जय हिन्द।